क्यामेरा पछाडि गर्ने माया, क्यामेरा अगाडि म गर्दै गर्दिनँ।
दिनु न त भन्नु।
माया भन्ने चाहिँ त्यस्तै खल्ली बल्ली हो होइन, भोलि पर्सि गरौँला होइन।
गर्नु न, गर्नु न, एकचोटि नगर्नु, अनि एकचोटि माया गरिदिनु न त।
के म गर्दिनँ नि, म गर्दै गर्दिनँ।
गर्नु न, गर्नु न।
म गर्नु न बुढो, गर्नु न।
तिमी आफै गर, तिमी गर, म गर्दिनँ। तिमी म गर्दिनँ।
तर ह्यान्डसम चाहिँ त्यो बेला मलाई अर्कै फिल, अर्कै ह्यान्डसम लाग्ने कि त्यो बेला यो रातो सर्ट लगाएर आउनुभएको है चटक्क, अनि यो मसँग घुम्न गएको ल, त्यो फिलिङ्सहरू चेन्ज हुँदो रहेछ। अनि माया पनि अलिकति थोरै चाहिँ घट्दो रहेछ होइन। मैले यो फोटोहरू छ।
त्यो माया चाहिँ कता जाँदो रहेछ? दुई थाल हँसुरेकै छ, चार गिलास खाएकै छ, त्यो मान्छे बिरामी कसरी भयो? अब
बुढो सुन्नु न, कतिजना दर्शकहरूले चाहिँ होइन मलाई सोध्नुहुन्छ क्या, म्याम हजुरको लभ म्यारेज भएको कि एरेन्ज म्यारेज भएको भनेर भन्नुहुन्छ। हाम्रो लभ परे कति भयो अनि बिहे भएको कति भयो भनिदिनु न दर्शकहरूलाई।
मलाई थाहा छैन, तिमीलाई थाहा होला कति भयो के भयो भने, मलाई के थाहा, कसले हिसाब गरिबस्छ त्यो? त्यो बितेका चिजहरू, त्यो नराम्रो चिजहरू याद गर्दिनँ नि त म, राम्रो राम्रो चिज मात्रै याद हुन्छ।
अनि कतिजना भन्नुहुन्छ तपाईँको ओजस्वीमा खेल्ने चाहिँ हजुरको श्रीमान चाहिँ रियल हस्बेन्ड हो भनेर पनि सोध्नुहुन्छ। उहाँहरूलाई के भनिदिनुहुन्छ? उहाँ क्यामेराम्यान भनिदिनु न।
रियल हस्बेन्ड होइन म, कहाँ रियल हस्बेन्ड हो त म?
हेर्नु न यसरी यहाँ छोएको छु पुरा उहाँलाई पुरै ऊ भइरहेछ के अरे के भन्छ त्यो काउसो लाए जस्तो पुरै यत्तिकै चलिरहनु भएको छ। अनि के बुढो तपाईँलाई एउटा क्वेसन सोध्छु क्या, माया भनेको के हो बुढो?
यस्तै
माया भनेको के हो?
माया भनेको यही हो, यो दुनियाँ चलिरह माया म यही हो।
के हो माया भनेको? माया चाहिँ हजुरले कसरी परिभाषा गर्नुहुन्छ भन्नु न।
मलाई मायाको परिभाषा गर्न मलाई आउँदैन, म जान्दिनँ, तिमी नै गरिदिनुहोस् मायाको परिभाषा। मायाको खाने तपाईँ हो, मलाई माया गर्न आउँदैन, मैले माया गरेको छैन।
तपाईँलाई अहिले लभ म्यारेज गरेर मैले बिहे गरेको छु भनेर तपाईँलाई पछुतो लागिरहेछ कि क्या?
हो सही कुरो, आज आएर सही कुरो गर्यो मान्छेले।
साँच्चै हो?
हो
रियल पछुतो लागिरहेको छ हजुरलाई?
हो लागिरहेछ त नि, किनभने चाहिँ नसोध नि,
हेर्नुहोस् है, अब आज आएर चाहिँ हेर्नुहोस् है, सविता खड्काको डिभोर्स हुन बेर छैन बुढासँग।
त्यो पनि ठिक छ त नि, हुन्छ नि, हुन्छ
तपाईँ राजी?
एकदम। कलाकारको हुने नै त हो नि नेपालमा, नेपालमा कलाकारको हुने भनेको यही हो। त्यहाँ पुतली कसले मार्यो पहिलो कुरो हो, बिचरा त्यहाँ जिम्दै छ बिचरालाई कुल्चेर मारिदिएर हेर त्यसको
बुढा सुन्नु न मेरो कुरा, होइन तपाईँ मलाई कति माया गर्नुहुन्छ?
माया कति मलाई के थाहा,
माया गर्नुहुन्न?
मैले गर्दैन माया, मेरो मनले गर्ने हो, मलाई थाहा हुन्न त्यो।
बुढी बिरामी छे, तातो पानी तताइदिनु, औषधि खुवाउनु केही मतलब छैन होइन त?
बिरामी भनेर बिरामी कस्तोलाई
यहाँ साँच्ची बाबु पनि हुनुहुन्छ है फेरि।
होइन, साँच्ची बाबु होस् भान्जा होस् त्यो मलाई I don't know होइन। बिरामी भनेको त ओछ्यानबाट उठ्नै नसक्ने हो, बाथरुम जानै नसक्ने हो होइन, त्यसलाई भन्छ बिरामी। दुई थाल हँसुरेकै छ, चार गिलास खाएकै छ, त्यो मान्छे बिरामी कसरी भयो? त्यसो मलाई दियो। अब
आमा म त बाध्यताले काम गरेको नि त। अनि
तिमीलाई बाध्यता कसले बनायो काम गर्न?
हेर्नुहोस् है, थाहा छ पहिला बिहे अगाडि सुन्नुहोस् म भनिदिन्छु, लभ गर्दाखेरि कोही पनि लभमा भ्रममा नपर्नुहोस् होइन।
होइन होइन, त्यो हेर्नु,
मैले त साँच्चै सत्य मैले त भन्दैछु, भ्रम फैलिएको होइन।
त्यस्ता भ्रम चाहिँ नफैलाऊ है, सबैजना तिमी जस्तै छैनन्।
ल हेर्नुहोस् त, बिहे अगाडि थाहा छ फोन गर्दाखेरि बेबी काली तिमीलाई के टाउको दुखेको हो?
हो हो हेलो, त्यस्तो जिन्दगीमा भनेको छैन मैले, टाउको दुख्यो बेबी भनेर त।
ल ए भगवान्, मलाई एकछिन टाउको दुख्नु हुँदैन थियो है पहिला पहिला लभ पर्दाखेरि होइन।
इन्डियाबाट नेपाल आइपुग्थेँ म,
नगराउनु हो, आउनुहुन्थ्यो, त्यो आउला चाहिँ गर्नुहुन्थ्यो। अनि त्यहाँबाट फोन गरेर सुन्नु सुन्नु नगराउनु, म माया तपाईँ र मेरो लभ स्टोरी भन्छु सुन्नु।
तिमीलाई टाउको दुखायो नेपालबाट इन्डिया आइपुग्थेँ म,
अनि त्यहाँबाट अनि फोन गरेपछि टाउको दुख्यो भने नि, अनि तिमीलाई टाउको दुख्यो कि सन्चो भयो, औषधि खायौ कि खाएनौ, अनि आफ्नो ख्याल गर नि, अनि त्यो चिसोतिर पनि नजाऊ नहिँड, अनि किन काम गर्नु गएको त, सुत्नुपर्छ नि भन्ने मान्छे अहिले चाहिँ हेर्नु न यस्तो।
खल्ली बल्ली।
अनि ल बिहे अगाडि र बिहे पछाडि कहीँ हुन्छ ल, तपाईँहरूको पनि भन्नु त होला होइन।
अब सुन, त्यसको स्पष्टीकरण म दिन्छु, सुन सुन सुन, त्यसको स्पष्टीकरण।
मैले भ्रम फैलाएको होइन। अँ
जस्तो कि हामीले कुन चाहिँ बिरुवा रोप्यौँ, यो रोप्यो नि, यो बिरुवा हामीले रोप्यो, यसलाई मल जल पानी सबै गर्नुपर्छ नि।
अँ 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 पर्छ।
त्यो भनेको सुरुवातमा, प्रेमको सुरुवातमा त सबै चिज गर्ने हो, गर्यो नि।
अँ
सुन यहाँ, यसलाई हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, यो हुर्काएबाट अर्को यस्तो लानु खोज्यो भने त तिन कुरो भएन नि त्यो। त्यसलाई कसरी हुन्छ, त्यसलाई मर्न दिनु भएन नि, त्यसलाई फल फलाउनु पऱ्यो, फल फल्न पऱ्यो, फुल्न पऱ्यो, खानु पऱ्यो नि। अब त्यो भनेको चाहिँ अब त्यो प्रेममा सबै त्यो म त बुझ्यो होला नि मैले भन्न खोजेको, यसलाई जम्मा हुर्काई बढाएर राम्रो कसैले नगरोस् भने त्यो चाहिँ त्यसलाई ध्यान दिएको।
अब त्यो फल फलिसकेपछि आफ्नो घरमा आइसकेपछि त त्यो कसैले लाँदैन, त्यो वास्ता छैन त्यसलाई, घरमै बस्छ भने थाहा थियो। त्यसरी बुझ्नु कुरा, त्यसरी बुझ्ने। तिमी भनेको घरमा आइसकेको मान्छे हो, घरमा मेरो भने थाहा छ, लाँदैन कसैले। अब नाक कोट्याएर के हुँदैन यहाँ, कुरा त्यसरी बुझ्ने।
बरु एक्लै ठिक थियो कि म त एक्लै बसेको भए।
एक्लै भयो भने काम छैन। जस्तो यो एक्लै भयो, यसलाई मल जल गरेन भनेदेखि यस्तो हुन्छ, मर्छ फेरि यो, यसलाई फेरि उठाउन धेरै टाइम लाग्छ।
म क्यामराम्यान भाइ हाँसिसक्नु है साँच्चै तपाईँको कुरा सुनेर।
कुरो त्यसरी बुझ्ने।
भाइ तपाईँ पनि लभ गरेर चाहिँ बिहे नगर्नु साँच्चै भने।
भाइको कुरा छोड्नु न, भाइको कुरा अलग हो, हाम्रो कुरा अलग हो।
मैले लभ स्टोरी सुनाउँदैछु क्या, कतिले सोध्नुहुन्छ। अनि हाम्रो लभ चाहिँ कति वर्ष परेको त भनिदिनु न।
यो लभ स्टोरी भनेको कति वर्ष तिमीलाई थाहा होला नि त, लभ गर्ने मान्छे। मैले त माया नगर्ने, वास्ता नगर्ने मान्छे, मलाई के थाहा, मलाई के थाहा कति वर्ष थियो।
म होइन त्यति बेला कति वर्षको थिएँ, 16 वर्षको थियो होला। अनि त्यो बेला भर्खर भर्खर फेसबुक खोलेको थिएँ, सानो त्यो टिकटिक नोकियाको मोबाइल थियो क्या, त्यही पनि एसएलसी दिए पनि चलाउन दिनुहुन्न थियो कि घरमा।
एउटा कुरा भन्छु तिमीलाई म होइन, टिकटक मोबाइलमा कुनै पनि टिकटक मोबाइलमा फेसबुक चल्दैन चल्दैन थियो।
त्यो सानो त नोकिया मोबाइलको थियो कि निम्बुजबाट चलाउँथ्यो त्यो बेलादेखिको लभ परे हो तपाईँसँग के को। अनि त्यहाँबाट त्यो पनि घरमा चलाउनु नदिने, एसएलसी पास गरेको थिएँ, चलाउनु नदिने, त्यो पनि लुकी लुकी चलाउने। अनि त्यो राति 1 बजे 2 बजे उठेर म बुढोसँग च्याट गर्थेँ के। कस्तो त्यो बेलाको माया, कस्तो त्यो छुट्टै त्यो माया। अब अहिले यहाँ सँगै भएपछि नि त मतलब छैन क्या।
सुरुवात चाहिँ कोबाट भयो त?
सुरुवात चाहिँ हाम्रो फेसबुक भयो, मतलब हजुर साथी फेसबुक रिक्वेस्ट मैले पठाएको होइन।
साथी चाहिँ कसरी हुनुभयो? साथी कसले बनायो?
अनि म भर्खर भर्खर त्यो फेसबुक चलाउँदै थिएँ, मान्छे अलिक ह्यान्डसम ह्यान्डसम देखेँ, त्यो ह्यान्डसम त के हुन्थ्यो, मेरो बुढो हुनुहुन्थ्यो, ह्यान्डसम ह्यान्डसम लगायो।
अहिले पनि ह्यान्डसम छ है।
अनि
अहिले नै बाटामा हिँड्ने भने 8-10 जना त पछि लागेकै हुन्छ मेरो।
प्रपोज यस्तो भयो हाम्रो प्रपोज भन्दा पनि। अनि ह्यान्डसम ह्यान्डसम हुनुहुन्थ्यो। अनि त्यहाँबाट मैले रिक्वेस्ट पठाएँ, त्यहाँबाट उहाँ पनि उहाँले पुरा मलाई तपाईँ तपाईँ भन्दै पुरा बोल्ने के, 1 वर्षसम्म त ल तपाईँ नै भन्नुभयो। अनि म त राति अनलाइन 1 बजे 2 बजे कतिखेर आउनुहुन्छ होला, त्यो निन्द्रा लाग्दैन थियो। अनि इन्डियाबाट मलाई नेपालसम्म भेट्न आउनुभएको उहाँले, ल भन्नु न।
ए भगवान्, इन्डियाबाट नेपाल भेट्न आएको, नेपालमा घर छ त नेपाल आउँछु नि त म, अनि बाटो त्यही छ त मेरो।
अनि मलाई भेट्न आउनुभयो त्यो बेला आमामा मलाई लाग्थ्यो कि संसारै उयो हो, संसार बा माया माया हामी भन्छौँ नि, मायाको परिभाषा हामी माया भनेको के हो भनिन्छ नि, हामीले अरूलाई पनि सोध्छौँ म तिमीलाई धेरै माया गर्छु, तर मैले अहिलेसम्म बुझ्न नसकेको कि यो माया भनेको के हो, यो मायाको परिभाषा कसले देख्यो कसले जान्यो भन्छु क्या म, होइन? त्यो बिहे अगाडि त लभ पर्दाखेरि छुट्टै हुँदो रहेछ, बिहे पछाडि छुट्टै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बिहे गरेपछि चाहिँ अनुभव पाएँ क्या। म त
अरू पनि सुन्नुभयो होला नि त, अनि सबैको त्यस्तै हो कि के हो खासमा?
होइन सबैभन्दा नि होइन, अहिले पनि माया त नभएको होइन मेरो हस्बेन्डसँग, त्यो भन्न खोजेको त होइन, तर फरक चाहिँ हुँदो रहेछ,
मतलब जस्तो त्यो व्यवहार बिहेहरू चाहिँ अलिकति
फरक हुँदो रहेछ क्या। अब यस्तो बिहे गर्नुभन्दा अगाडि चाहिँ लभ गरिसकेपछि ला यसलाई कसले पो बिहा गर्ला कि, ला म मेरो नहोला कि भन्ने डर हुँदो रहेछ। बिहे गरिसकेपछि चाहिँ अब यो मेरै हो, अब यो कहीँ पनि जाँदिनँ, अब मैले बिहे गरेर ल्याइसकेँ, अघि भन्नुभयो नि उदाहरण दिनुभयो नि, त्यो भयो, त्यो हुँदो रहेछ क्या। अनि त्यो भएर पनि अब पहिला पहिला चाहिँ टाउको दुख्यो नि भनिनँ अघि मैले, टाउको दुख्यो भने 10 चोटि फोन गर्ने, दबाई खायो खाएनौ, कस्तो छ तिमीलाई, के छ, आराम गर्यौ गरेनौ, आमामामा यति फोन आउने होइन। अनि बिहे गरिसकेपछि त म आफूले 10 चोटि फोन गरेर बुढो मलाई टाउको दुख्यो, औषधि ल्याइदिनु न, मलाई ज्वरो आयो, गाह्रो भयो भन्नुपर्छ।
म ह्यान्डसम छैन भने राम्रो छैन भने होइन कि लिएर, म 20 वर्ष उमेरमा कस्तो ह्यान्डसम थिएँ लिएर यहाँ कसैले भन्छ म भनेर
तपाईँको प्रोफाइल पिक्चर यो थिएन कि बुढो?
यही थियो मेरो
यो थिएन, म भनिदिउँ तपाईँको प्रोफाइल पिक्चर त्यो बेला मसँग लभ पर्दाखेरिको प्रोफाइल पिक्चर तपाईँको त्यो चस्मा लाएर होइन, त्यो यसो हेरेको थियो नि त, त्यो चस्मा लाएर हेर्नु भएको थियो कि तपाईँले त्यो, हे भगवान्, दुईजना केटाहरू थियो कि साथी हुनुहुन्थ्यो क्या, त्यसमा हुनुहुन्थ्यो।
यही थियो सुरुमा, यही थियो मेरो। पछि पछि चेन्ज गरेँ। चस्मा लगाएर चस्मा फोटो खिच्दै खिचिदिनु
अनि मलाई नि ह्यान्डसम ह्यान्डसम लागेको त्यो बेला पनि मैले फेसबुक भर्खर भर्खर खोल्या, खुब माया काएर तपाईँ त्यो बेला त आमामामामा कम यो लेख्ने सोच्थेँ संसारमा, यो पछि सर्ट हो होइन, अझै अगाडि होला कि तल छ कि, यो म काठमाडौँ आइसकेपछि हो क्या फर्स्ट त्यो मलाई भेटेपछिको त्यो ए छ क्या बुढो, तपाईँ जित्नुहुन्छ मसँग,
कुन चाहिँ हो? ओ पिक्चर त यो मेरो अरू छैन, पहिला चेन्ज गर। कुन चाहिँ फोटो देखाउँदै हेरौँ म।
हेरिराख्नु न। तर ह्यान्डसम चाहिँ त्यो बेला मलाई अर्कै फिल, अर्कै ह्यान्डसम लाग्ने कि त्यो बेला यो रातो सर्ट लगाएर आउनुभएको है। घुम्न आइसकेपछिको फोटो पाउनु है, अझै म देखाइदिन्छु पाउनु ल बुढो। तपाईँ खालि जे कुरा पनि जिद गर्नुहुन्छ क्या।
छैन हो चस्मा लगाएको, पहिला पहिला चस्मा लाउँदैन थियो, चस्मा लाउनु त हुँदैन थियो मलाई।
ए भगवान्, छ क्या बुढो, मैले देखाइदिएँ भएन त्यो फोटोमै। फेरि यस्ता सायरीहरू यति लेख्ने, आमामामा मेरो बुढोलाई यति सायरी आउने, अहिले त लेख्नुहुन्न, अहिले त बुढो हुनुभएको छ, आउँदैन।
म अहिले पनि लेख्छु त अनि,
अनि सजेस्ट गर्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ त अरूलाई चाहिँ?
यस्तो हो नि त अब होइन।
म त सजेस्ट
सबैको पनि त्यस्तो जस्तो अब चेन्ज सबै हुन्छ र सबैको त्यस्तै हुन्छ?
त्यो फिलिङ्सहरू चेन्ज हुँदो रहेछ अनि माया पनि अलिकति थोरै चाहिँ घट्दो रहेछ होइन। मैले यो फोटोहरू छ थोरै चाहिँ घट्दो रहेछ
अनि त्यो माया चाहिँ कता जाँदो रहेछ?
कुन चाहिँ फोटो भनेको तिमीले? छैन त्यही फोटो।
हस्बेन्डको माया चाहिँ थोरै चाहिँ घट्दो रहेछ, मैले चाहिँ त्यो फिल पाएँ।
यो हो, यो यो यो
हो यो फोटो, यो फोटो ल हजुरको यो फोटो म अर्कै टाइपको ह्यान्डसम लाग्थ्यो कि मलाई तपाईँ होइन।
यसमा के छ फोटो?
बुढोको चाहिँ यो फोटो थियो कि पहिला होइन, फेसबुकमा लभ परेको हाम्रो यो फोटो थियो होइन।
ए ए
बन्द भइसक्यो।
अनि त्यहाँबाट नि त्यो बेला ल हेर्नु त 16 वर्षमा लभ परेको भने चाहिँ अब उमेर त नखुलाम होइन।
यो के राम्रो छ फोटो? यो
अनि त्यो बेला उही नै संसार हो, उही नै हो यही फोटो ल, यो नै संसार हो, उही नै माया हो, ऊ बाहेक मेरो कोही पनि छैन जस्तो फिल हुने।
यो त्यही फोटो, यो फोटो, यो जुम गरेर भन,
अनि धेरै माया लाग्ने, अहिले पनि
यही फोटो यो।
अँ,
माया त लाग्छ। मेरो संसार नै मेरो हस्बेन्ड हो। सायद म अहिले पनि भन्छु होइन, म अहिले मिडिया लाइनमा आएको छु, कलाकार बनेको छु, यसरी धेरै दर्शकहरूले मलाई चिन्नु भएको छ। सबैको then चाहिँ उहाँ नै हो, उहाँले नै मलाई साथ सपोर्ट गरेर मलाई यहाँसम्म ल्याउनु भएको। हस्बेन्ड भनेको चाहिँ श्रीमान भनेको चाहिँ एउटा श्रीमतीको लागि चाहिँ अगाडि बढ्ने एउटा प्रेरणा पनि हुँदो रहेछ, त्यो पनि हो हुन त होइन। र कति कुराहरू के अरे के भन्छ नि, कति कुराहरू नेगेटिभ छ भने त त्यो कति कुराहरू पोजिटिभ पनि हुन्छ नि त होइन।
उम्, अँ,
जस्तै नराम्रो छ भने राम्रो पनि हुन्छ, राम्रो छ भने नराम्रो पनि हुन्छ। जस्तै नराम्रो पक्षहरू उहाँको छ भने कति कुरा राम्रो पक्ष पनि त छ नि होइन।
अँ,
तर एउटा श्रीमतीको लागि चाहिँ अगाडि बढ्ने एउटा भनिन्छ नि, एउटा साथ सपोर्ट चाहिँ श्रीमानले गर्नुभयो र बुझिदिनु भयो भने त्यो श्रीमतीको लागि त्योभन्दा ठुलो अरू कुरा केही पनि हुँदैन रहेछ क्या। त्यही भएर पनि म मेरो लाइफको चाहिँ सबैभन्दा ठुलो मेरो प्रेरणाको स्रोत चाहिँ म मेरो श्रीमानलाई भन्छु। मेरो श्रीमान चाहिँ भनौँ न, भन्न त अहिलेको जस्तो हाम्रो लाइफ जति धेरै माया अहिले प्रगाढ छ, जति हामी नजिक छौँ, सधैँभरि यही भइराखोस्, कसैको आँखा नलागोस् होइन। अहिले म सफल हुनुमा पनि उहाँकै हात छ, सफल भइ नै राखेको छु।
उम्।
हरेक कुरामा मलाई साथ सपोर्टै उहाँले दिनुहुन्छ। एकछिन चाहिँ मेरो बुढोको नराम्रो हेबिट चाहिँ एकछिन झनक्क रिसाउनुहुन्छ होइन।
फेरि अब रिसपछि भित्रको माया पनि छुट्टै हुन्छ नि त फेरि।
त्यो त अब त्यो त मैले बुझेको छु, तर अलिक घरिघरि झनक्क रिसाउनुहुन्छ। अनि किन रिसाउनु भएको होला?
त्यो मुड अनुसार चाहिँ कहिलेकाहीँ आफूलाई पनि त्यस्तो नराम्रो फिल हुन्छ कि हुन दिदी?
हुन्छ, मलाई कहिलेकाहीँ नरिसाइदिँदेखि हुन्थ्यो, किनकि रिस त मान्छेको स्वभाव त हो, मलाई पनि त रिस उठ्छ होला नि। तर मैले त कति कन्ट्रोल गरिरहेको हुन्छु, म कति उहाँलाई रिस देखाउँदिनँ रिस उठे पनि, र उहाँले चाहिँ झनक्क देखाइदिनुहुन्छ रिस। अनि किन यस्तो गरेको होला जस्तो लाग्छ।
ल यसमा म भन्छु, तिमी देखाउँदैनौ, पछि गएर सबै बाढी बगाउँछौ नि त। अनि म देखाउँछु,
अनि यस्तो हुन्छ फेरि रिस नउठ्ने मान्छेलाई चाहिँ होइन म त्यो भन्छु, रिस नउठ्ने मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ नि, हतपत रिस उठ्दैन, म सहन्छु नि त होइन। अनि त्यो रिस उठिसकेपछि त्यो ब्लास्ट नै हुँदो रहेछ क्या, हुन चाहिँ त्यो खप्नै सक्दिनँ क्या म रिस होइन।
म टाइम टाइम देखाउँछु त, म बालै छैन मलाई त।
तर
दाईको पनि केही छ होला नि त, भन्नु नि त।
भन्नु न
मेरो जति भन्यो उहाँले भनिसक्नु भयो, म त सोझो मान्छे, सिधा मान्छे।
हजुरलाई भन्नु न,
अब
आफूलाई लागेको कुरा, राम्रो कुरा नराम्रो कुरा अब केही होला नि त।
त्यही भनेर खुलाएर भनिदिनु न, के भयो त दर्शकहरूलाई,
होइन, म त भन्ने केही पनि छैन। अब जिन्दगी यही हो, खल्ली बल्ली भइसक्यो, बुढो भइसक्यो, कोही तरुनीले कसैले हेर्दैन आजभोलि।
खालि त्यही भन्ने हो क्या। अनि म उहाँलाई के भन्छ त, हस् बुढो तपाईँलाई मैले जति माया गर्ने, साथ सपोर्ट दिने, हजुरले श्रीमती पाउनुहुन्न भन्छु क्या म होइन। त हावामै उडाइदिनुहुन्छ। अनि मलाई चाहिँ कस्तो के फिल हुन्छ थाहा छ?
त्यस्तो नि हावा जस्तो कुरा हावा उडाइहाल्छु म पनि।
अनि मलाई के फिल हुन्छ थाहा छ? अनि अर्को कुरा चाहिँ मेरो हस्बेन्डबाट चाहिँ मैले के पाइदिएँ जस्तो हुन्थ्यो लाग्छ भने, सानसानो कुराहरू मलाई केयर गरिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्ने कि फिल हुने। अनि कहिलेकाहीँ चाहिँ सानसानो कुराहरू पनि मलाई जस्तो म कहिलेकाहीँ म भन्छु नि, कस्तो कुन लुगा लाउँदाखेरि चाहिँ मलाई राम्री देखिन्छ भनेर म सोध्छु, उहाँले त्यो एन्सरै दिनुहुन्न क्या, उहाँले त्यो मतलबै गर्नुहुन्न क्या। अनि
मलाई जस्तोलाई राम्रै देखिन्छ त मलाई हाफ प्यान्ट न हाफ प्यान्ट बाहेक मलाई अरू मन पर्दैन। कुर्ता सुरुवाल लगाऊ, साइड लगाऊ, जेसुकै लगाऊ, मलाई त्यही मनपर्छ, जे लगाउँदा हुन्छ मलाई। मलाई सर्ट लगाउँछु मन पर्दैन, that's it. मैले कति त फ्याँकिदिइ पनि सकेको छु, किनेर ल्याएको सबै कचडा।
तर त्यो छोरी मान्छेहरूको नेचर नै होला होइन, त्यो अलिकति त्यो एक्सपेक्टेसन चाहिँ हुँदो रहेछ है होइन।
त्यो हुन्छ, सबै छोरी मान्छेमा हुन्छ। अलिकति थोरै आफूले आफ्नो लाइफ पार्टनरकोले चाहिँ थोरै भए पनि त्यो केयर गरिदियोस्, माया गरिदियोस्, सानसानो कुराहरूमा नराम्री देखिए पनि मेन चाहिँ राम्री छौ तिमी भनेर भनिदियोस् भन्ने जस्तो लाग्ने कि।
यस्तो हो मलाई चाहिँ होइन, म यस्तो छ, मेरो ह्याबिट के छ भनेदेखि होइन, कसरी अब मलाई थाहा छ त सबैलाई अब राम्रो लाग्छ मलाई होइन, मेरो के गर्दा सबै थाहा छ, त्यो किन भनिरहनु मैले यो राम्रो राम्रो देखेको छु त अलरेडी, त्यसलाई किन वर्णन गर्ने?
त्यही पनि त्यो मनमा चाहिँ लाग्छ, भन्नुहुन्न, त्यही पनि होस् जस्तो लाग्छ है।
म भन्दिनँ, म त भन्दिनँ, फ्याट कुरा गर्छु म। राम्रो छ राम्रो, नराम्रो नराम्रो।
अनि एउटा कुरा चाहिँ मलाई कहिलेकाहीँ दुःख लागेको बेलामा अनि एक्लै बसेको बेलामा चाहिँ तिमी किन दुःखी हुन्छौ, तिम्रो लागि म छु, हरेक कुरामा साथ सपोर्ट दिने म छु भनेर भनिदिनुहुन्छ। अनि त्यो बेला चाहिँ एकदमै धेरै खुसी लाग्छ। अनि अरू बेला चाहिँ जस्तो भए पनि
मेन त अब त्यही त हो नि होइन, दुईजना भनेको।
तिमी
यस्तो उसलाई गाह्रो पऱ्यो होइन, गाह्रो भनेको अब बिरामी भन्ने चिज अलग भइहाल्यो होइन। काम गर्दाखेरि कहिले चाहिँ अब हुन्छ प्रेसर आयो भने होइन, रिस उठ्छ मलाई नउठ्ने होइन, म पुरा रिसाइरहेको हुन्छु है, 24 घन्टा 12 घन्टा त रिसाएकै हुन्छु, सुत्ने बेला मात्रै रिसा भन्नु
एकदम रिस उठ्ने नि उहाँ, उसलाई फकाउनलाई मलाई हम्मे हम्मे पर्छ।
म यहाँ मात्र होइन, म जाने होटलमा पनि काम गर्छु होइन, होटलमा पनि काम गरेर हुन्छु।
यस्तो रिस त आमामामा, मेरो बुढोको जति रिस त प्रभु भगवान् संसारमा कसैको पनि छैन। ल
त्यो जहाँ पनि हो त्यस्तै नेचर।
मेरो जहाँ पनि यस्तो पहिलेदेखि हेबिट यस्तो हो।
साँच्चै भन्नुपर्दा उहाँको मेरो ठाउँमा अरू लेडिज थियो नि टिक्दैन थियो क्या,
तर होइन प्रायः साथीहरू म
सायदै।
अह टिक्दैन थियो,
पहिलेदेखि नै यस्तो, होटलमा पनि यस्तै हो होइन, काम गरेर मलाई मन नपरेको चिज जस्तो कुनै चिज मलाई चित्त बुझ्दैन होइन, त्यसमा जबरजस्ती गऱ्यो नि त मलाई रिस उठ्छ फेरि। त्यो नगर्ने भनेपछि नगर्ने, छोडिदिने क्या चिजलाई, मेरो हेबिट चाहिँ त्यो छ।
यति रिसाउनुहुन्छ।
काममा गर्नु होटलमा काम गर्ने जब गर्ने मान्छे होइन, अफिसमा गयो काम गर्दा हुन्छ, त्यो मन परेको छैन केटाहरूले नगर भन्छ छोडिदियो क्या, सकिन्छ। थाहा छ उनीहरूले मन पर्दैन, यो किन राइट अनि रङ त छुट्न सक्नुपर्छ क्या, कि त्यो मलाई राइट लागिरहेको छ भने त गलत छ भने त्यो गलतै हो कि, त्यसलाई ए यो गर्ने त्यो घुमाएर सिधा त्यो टेढा बनाउनु चाहिँ होइन, त्यो गर्ने चाहिँ त अर्को बनिसकेको हुन्छ कि त्यो फेरि त्यो बिग्रिरहेको चिज त यो मन परायो, यो बाङ्गो छ नि, बाङ्गो हुनु पऱ्यो, यसलाई बेचेपछि गएर सिधा बनाउनु त्यो गर्नु अर्को बनिसकेको हुन्छ नि त। म त्यो सोच्ने हो।
जबरजस्ती बनावटी गरेको मन पर्दैन।
जबरजस्ती मलाई कुनै पनि तपाईँले भनौँ न जबरजस्ती बनावटी गर्ने, त्यो जहाँ देखावटी गर्ने, त्यो चाहिँ मन पर्दैन मलाई कहिले पनि। मान्छे भने देखावटी गरेर देखाउने छैन वास्तव हुन्छ नि, त्यो मलाई मन पर्दैन। त्यो किन देखाउनु, त्यो छैन त छैन नि।
त्यो कुरा एउटा ठिक पनि हो।
जसो मसँग कुनै चिज छैन भने चाहिँ मसँग घरमा छ, घरमा त कसले के त के पो छ, मान्छे देखाउँछ नि कि मसँग यो छ त्यो छ भन्छ नि, त्यो म देखाउनु मन छ छ छैन छैन।
होइन त्यो पनि हो होइन, त्यो मैले हजुरको कुरा माने, मतलब मैले भन्न खोजेको चाहिँ हो त्यो कुराहरूमा रिसाएर भएन नि त होइन। अनि अहिले त धेरै रिस कन्ट्रोल भयो, अझ पहिला पहिला त आमा कस्तो रिसाउनुहुन्थ्यो है।
हो भोलिदेखि बढाउँछु म, भोलिदेखि म बढाउँछु, यति यति भएको छ यति बनाउँछु बढाएर यसमा।
अनि
अब
तर मैले मेरो बुवा आमा होइन जन्मदिने जो जे भने पनि मेरो होइन, मेरो श्रीमान नै हो।
मलाई रिस उठ्ने भनेको चाहिँ त्यही हो, कसैले गलत गरेर रहेछ, म सुनिरहेको छु, यत्रो बेर सुनिरहेको छु त, त्यहाँ राख्ने यहाँ राखेर बोल्ने कहिले पनि बोल्दाखेरि
बुढो मेरो कुरा सुन्नु न, मेरो श्रीमानको बारेमा मैले यति धेरै बयान गरेँ, मेरो सारा संसार होइन, मैले जे भने नै मेरो श्रीमान नै हो।
अँ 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 अब तिमीले भन्न खोजेको अब बुढीको बयान गरिदियो होइन, बुढीको बयान गर्ने ठाउँ छैन मेरो होइन, बुढीलाई कुनै ठाउँमा बयान गर्ने ठाउँ छँदै छैन।
अब अहिलेसम्म चाहिँ
मैले भन्दैन दुनियाँले चिनिराखेको मान्छे हो मैले,
अनि तपाईँलाई राम्रो लाग्ने चिजहरू चाहिँ के छ थाहा छ?
त्यही त कुन कुन चिज चाहिँ मेरो नराम्रो हेबिट छ त होइन, मैले
होइन
राम्रो लाग्ने
भने होइन,
मलाई उसको सबै राम्रो लाग्छ, मलाई त्यो नराम्रो भन्ने चिज केही पनि छैन उसको।
अनि यति कुरा चाहिँ नगर्दै हुन्थ्यो अथवा यो चिज गर्दै हुन्थ्यो
जस्तै के चिज चाहिँ नराम्रो लाग्छ, यो चिज चाहिँ नगर्दै हुन्थ्यो।
होइन मलाई होइन, मलाई कस्तो होइन यो चिज भन्नाले अब कोही नराम्रो काम नगरोस्, कुनै कामहरू लिँदाखेरि त्यो फिक्स होस् होइन, यो कामहरू यस्तो गर्नु हुन्छ नि, काम आउँछ कति प्रायः
भन्ने चाहिँ सरसल्लाह हुन्छ कि हुन्न तपाईँहरूमा, जस्तो केही गर्नु पऱ्यो भने चाहिँ केही?
उहाँले चाहिँ म मेन भन्छु होइन, उहाँले चाहिँ मलाई कहिले पनि सोध्नुहुन्न। म भोलि सुटिङमा जाँदैछु, उहाँलाई थाहा हुन्न म कुनको सुटिङमा गएको छु। अनि म जब 5 दिन 4 दिन बसेर आउँछु नि, अनि बल्ल चाहिँ के को सुटिङ रे भनेर सोध्नुहुन्न। अनि फलानाको सुटिङमा गएँ, उहाँलाई थाहा हुन्न क्या। अनि भोलि सुटिङ हुन्छ, अनि आज बेलुका पनि सोध्नुहुन्न।
मलाई
अनि बेलुका मैले के भन्छु, लुगा सुगा म टक्क रेडी सेडी गर्छु। अनि रेडी गरेर राखिसकेपछि अनि बुढो भोलि त मेरो सुटिङ छ, के को सुटिङ केही सोध्नुहुन्न क्या, केही भन्दै भन्नुहुन्न। अनि बिहान उठिसकेपछि अब दिउँसोतिर चाहिँ फोन गर्नुहुन्छ, तिमी कहाँ भनेर सोध्नुहुन्छ। म सुटिङमा छु। तिमी सुटिङमा गएको, के को सुटिङमा गए? ल उहाँलाई थाहा हुन्न।
यस्तो क्या, त्यसमा मैले भनेको सल्लाह हुन्छ होइन, सुटिङको बेलामा त 5 दिन 6 दिन सुटिङ जानेको, 5 दिनलाई जाने भने एउटा सुटिङ छ मलाई थाहा छ, बाँकी होइन कि 2 दिन आइहाल्छ होइन, आइहाल्ने हो होइन। त्यसपछि म चाहिँ के त्यो ठाउँमा टोकिरहनु मन लाग्दैन, कहाँ जानु मलाई चाहिँ यस्तो मेरो बानी के छ, टोक्योलाई कहाँ जानु लाग्यो, के गर्नु लाग्यो, कसलाई भेटेर आइस्, त्यो टोक्न मन लाग्दैन कि मलाई, किन आफ्नो काममा हिँड्ने उसको काम मलाई थाहा छ नि त, उहाँले गर्ने काम मलाई थाहा छ नि त होइन। सुटिङमा हिँड्ने मान्छे कोही मान्छे चाहिँ भेट्न परिरहेको हुन्छ, कति मान्छे भेटिरहेको हुन्छ, कुरा गर्न पनि अब उनको हुन्छ नि पर्सनल लाइफ होइन, त्यसमा गएर ए कहाँ गइस्, के गइस्, के खाइस्, किन गइस्, त्यो टोकिने मेरो बानी छैन।
त्यो
नानी मतलब आज यस्तो छ, मेरो भोलि प्लान यस्तो छ, यहाँ जाँदैछु
अनि उसले भनेको हुन्छ मलाई थाहा हो, त्यो रियाक्ट गरिदिने क्या, उसले भनेपछि मैले यो सुटिङ जान ल भयो त सकियो।
म भन्छु तर उहाँले त मतलब गर्नुहुन्न, त्यो सोध्नुहुन्न क्या, सोध्दै सोध्नुहुन्न,
अझै कोसँग जाने, किन जाने, कहाँ, दुनियाँ त खोज्ने कुरो पनि भएन नि त्यो त। मैले उसले काम भनेपछि त काम त गयो, आफ्नो काम त गर्ने हो, रोजीरोटी हो त। त्यसमा मैले कहाँ जान्ला, कोसँग जाने, किन जाने, के गर्न जाने, किन गर्न, त्यो भनेर मजा आएन नि त्यसमा त।
अनि उहाँले भन्नुहुन्छ कि भन्नुहुन्न, दाइले चाहिँ भन्नुहुन्छ कि भन्नु भोलि मेरो यस्तो छ अथवा उता जानु पर्यो,
उहाँले त भन्नु मेरो त डेली जाने होटल ड्युटी थाहा छ नि, के भन्नु, मैले बिहान उठ्ने 7 बजी ड्युटी जान्छु म।
भन्नु न
ए नयाँ नयाँ केही केही गर्नु थाल्नु अथवा कतै जानु थाल्नुभयो भने?
न त्यस्तो बाहिर म कहीँ पनि हिँड्दिनँ नि त, जाने सँगै हामी, म ड्युटी बाहेक बाहिर गयो भने जाने सँगै हामी, स्कुटर छ, स्कुटर पनि हिँड्ने हो, जहाँ गयो सँगै हो।
कहीँ जानु गयो भने उहाँको चाहिँ बिहान होटल हो, बेलुका घर हो।
छुट्टीको दिन आउँछ, जस्तो आज मेरो छुट्टी दिनभर सँगै छ नि, भोलिदेखि मेरो ड्युटी सुरु हुन्छ, ड्युटीमा हुन्छु, उसलाई थाहा ड्युटी जाने भने बाइक त्योभन्दा बाइक कहाँ जाने के, अब ढिलो आउनु लागेको छ भने चाहिँ ढिलो हुन्छ है भनिदिन्छ।
अनि बुढो जस्तै होइन, अब अरू अनि मेरो राम्रो पक्षहरू पनि भन्दैन न त हजुरलाई म कस्तो लाग्छ के लाग्छ,
यस्तो के मेरो लागि राम्रो नराम्रो भन्ने केही छैन, मेरो लागि सबै एक समान हो। तिमीले गरेको काम, तिम्रो आफ्नो धर्म, तिम्रो आफ्नो कर्म होइन। अब घर त एउटा घर भइहाल्यो, अब बाहिर तिम्रो आफ्नो ड्युटी, अब सुटिङ हो, सुटिङ गरेर राम्रो काम सबै राम्रै लाग्छ मलाई होइन। कोही कोही चिजहरू चाहिँ मन पर्दैन मलाई होइन, एक दुईवटा चिजहरू चाहिँ लाइक जस्तो सर्ट प्यान्ट सर्ट लगाउने, सर्ट भने
त्यो कुराहरू होइन, त्यो त अघि भइसक्यो। अरू कुराहरू जस्तै हजुरले त्यो त मैले अहिलेसम्म लगाएको पनि छुइनँ हाफ प्यान्टहरू होइन, हजुरले होइन हजुरलाई मनपर्ने चिजै गरिरहेको हुन्छु।
लगायो भने ढाड भाँचिन्छ थाहा छ फेरि
कति कुराहरू त अब जस्तै मलाई मेरो पनि त राम्रो पक्षहरू होला नि त,
होइन। सबै राम्रो पक्ष छ तिम्रो, त्यस्तो नराम्रो भन्ने केही छैन। अब त्यही हो, कहिलेकाहीँ बम फाट्छ, त्यो चाहिँ दुःख लाग्छ भने बममै बम फड्काइदिन्छ, बरु म बिस्तारै बिस्तारै पड्काउँछु होइन, उसले बुढाम बुढुम पड्काउँछ एकैचोटि, फेरि घर कोठा बाहिर निक्लिने स्थिति आउँछ
के सामान फाल्ने हुन्छ कि के हुन्छ खास हो र?
त्यसो चाहिँ आएको छैन।
आउँछ।
झुट नबोल्नु हजुर।
म त कोठा झगडा पऱ्यो कराउनु थाल्यो भनेपछि म कोठा बाहिर गएर एक घन्टा बसेर आउने हो, कतिखेर शान्त भयो भनेर आउने हो
ल म झुट बोले होइन, यही बाबुहरू हुन्छ, बाबुहरू बस्नु भएको नि अहिले त कति भइसक्यो लङ टर्म। अहिलेसम्म मैले मेरो बुढोसँग ल मैले किचकिच गरेको होइन, न्यु खोजेको झगडा गरेर तपाईँलाई थाहा छ त बाबु, ल देख्नु भएको छ त म झगडा न्यु खोजेको म त्यो म हतपत कहिलेकाहीँ चाहिँ म कहिलेकाहीँ चाहिँ कति कुरा
होइन। रिसायो भने म
हामी नगरेर हामी
कहिलेकाहीँ त होइन, नत्र त्यत्रो महिना डेढ महिनासम्म त मलाई नि त रिस उठ्छ होला नि त, उठ्दैन र बाबु, उठ्छ होला नि।
त्यस्तो फेरि मलाई कि मेरो बानी के छ भने
दिदीलाई हजुर आफ्नो नेचर चाहिँ थाहा छ कि छैन? रिस उठ्दाखेरि कस्तो के गर्नुहुन्छ?
ए उहाँले त यस अझ उहाँलाई सुटिङमा रिस उठ्नुपर्छ, सब फ्याँकेर हिँड्ने हो, स्क्रिप्ट पुरा हुट अनि गएर रुने हो, गुवा गुवा परालको पछाडि गएर अनि
ए
कहिले रिस परालको पछाडि गएर
एक दुईचोटि पुरा फ्याँकेर हिँडिदिने हो स्पोर्टमै।
मेरो बुढो त्यो नभएको नभएको पोल खोला।
रिस कडा छ कि उहाँको, रिस होइन, रिस उठ्दैन होला होइन, झ्याप्पै रिस उठ्दैन, रिस उठ्यो भने कन्ट्रोल गर्न सक्दैन।
हतपत रिसाउँदिनँ म, तर रिस उठ्यो भने चाहिँ त्यो कन्ट्रोलै गर्न सक्दिनँ क्या म,
खास के गर्नुहुन्छ
तर
अटोमेटिक नै होइन त्यो फोड्दिनँ म, त्यो फोड्दिनँ, त्यो रिस उठ्यो भने अटोमेटिक त्यो किन किन त्यो सहँदै सहँदिनँ क्या,
तपाईँले? सामान फोड्ने अथवा त्यस्तो केही?
अनि मलाई रिस उठ्छ होइन, तर
त्यसलाई कन्ट्रोल चाहिँ कसरी गर्नुहुन्छ कि आखिर?
सक्दै सक्दिनँ। अनि पछि चाहिँ पछि लास्ट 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 भएपछि चाहिँ अनि कन्ट्रोलै, नत्र म रिसाउँदै रिसाउँदिनँ एक त, म रिसाउँदै रिसाउँदिनँ एक त, सोध्नुहोस् म त रिसाउँदै रिसाउँदिनँ,
म चाहिँ रिस कन्ट्रोल गर्न सक्दैन, झ्याप्पै निक्लिन्छ मेरो।
मतलब नोक्सान चाहिँ केही गर्नुहुन्न त्यस्तो?
गर्दिनँ त्यस्तो त गर्दिनँ म त धेरै साइलेन्स हो, म त नबोल्ने होइन। अब अझ धेरै ठाउँमा जाँदा त मलाई कतिजनाले के बोल्दै बोल्दिनँ यो त घुसघुसी भन्नुहुन्छ, नबोल्दैमा घुसघुसी हुन्छ र।
हुँदैन हुँदैन,
अनि मलाई कति ठाउँमा जाँदाखेरि मलाई कतिजनाले भन्नुहुन्छ कति घुसघुसी यो त धेरै बोल्दै बोल्दैन यो मान्छे, यस्तो मन यस्तो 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 मान्छेको झन् मनमा झन् ऊ हुन्छ के भन्छ पाप हुन्छ भन्नुहुन्छ।
धेरै कुराको पाप हुन्छ भन्छ नि।
तर होइन, म अलिक धेरै नबोल्ने अनि कम रिसाउने त्यसमा चाहिँ छु म।
हे म नि घुसघुसे छु, म नि बोल्दिनँ खासै धेरै त। मेरो नेचर भनेको जो मान्छेसँग घुलमिल एक दुई घन्टा घुमेपछि मात्रै बोलचाल गर्ने, त्यसपछि त्योभन्दा अगाडि बोल्दै बोल्दिनँ। त्यो मान्छे सबै विवरण जानेपछि मात्रै बोलचाल गर्ने हो।
राम्रो कुरा त अनि खासमा पोइन्टमा आएन नि त फेरि।
जस्तै राम्रो, त्यही त राम्रो कुरा पोइन्टमा मैले निकाल्न खोजेँ, जस्तै उहाँलाई जस्तै तपाईँलाई मैले ओजस्वी सिरियलमा हिरो खेलाइरहेको छु एउटा कुरो होइन, जस्तै हिरो खेलाउँदाखेरि अब डाइरेक्सन पनि मैले गरिराख्नु पर्छ, हजुरलाई एक्टिङ सिकाएर आउँछु। अब तपाईँलाई पनि पहिलाको भन्दा अहिले एक्टिङ अब मैले त्यसमा त सपोर्ट गरेँ कि होला, त्यो कुराहरू पनि भनिदिनु न त नि, त्यो कुराहरू त निकाल्नु न त, भन्नु न त।
सपोर्ट त गरिरहेको छु त नि, सबै डाइरेक्टर के डाइरेक्सन गरिरहेको छु, राइटर गर्छु, मलाई के भन्छ एडिटर सिकाएको छु, त्यो राम्रो पक्ष हो। एडिटर गर्न सिकाइरहेको छु, राम्रो पक्ष हो। जानी नजानी कुटी कुटी भने क्यामेरा सिक्न भन्छ, त्यो नि राम्रै पक्ष हो, नसिकेको मैले।
मैले उहाँलाई होइन अब
अब स्क्रिप्ट लेख भन्छ, त्यो राम्रो पक्ष हो। अब गर भन्छ, दिमागले भ्याउँदैन नि त मेरो, किनकि त्यो मेरो त्यो किनकि त्यो सब चिजको मेरो डिएनएमै छैन क्या त्यो मान्छेको डिएनएमा हुनु, डिएनए हो भने थाहा छ नि, डिएनए नै हुनु, डिएनए नै भन्नुपर्छ हाम्रो त्यो छैन
अनि एक्टिङ त पहिला पहिला जान्नु हुनुहुन्थ्यो, आजभोलि त फेरि गर्न थाल्नु भएको छ त कसो।
होइन। त्यो सिकायो, अब तपाईँले सिकाउनु भयो, मैले सिकेँ, अब गाली गरेर भए पनि माया गरेर भए पनि सिकाउनु भएको छ। त्यो अब राम्रो भने त्यति राम्रो वाह भन्ने टाइपको होइन, अलिकति हो कि जस्तो चाहिँ है, हो गरे जस्तो चाहिँ देखिन्छ है। टेकमा 10
अनि तपाईँले दाइले जस्तो आफ्नो त्यो जस्तो वाइफ दिदी हुनुहुन्छ उहाँसँग काम गर्दाखेरि सहज कतिको हुन्छ अथवा बाहिरसँग गर्दाखेरि चाहिँ अझै सहज हुन्थ्यो कि बुढीसँग अलिक खुल्लेन भने त्यस्तो केही हुन्छ?
होइन, बुढीसँग नै खुलेर हो, आफ्नै बुढी हो, मजाले जब जस्तो भने ईसानी आफ्नै बुढी हो, केही भन्दैन, ए बुढा हो भन्छन्, अब अर्कामा गयो त्यो भन्दैन नि त, ए फलाना त्यस्तै रिस भने यसले के काम दियो ठक् भनिहाल्छन् नि।
यता काम छैन भन्ने कुरो
अनि थाहा छ अर्को कुरा, अनि म एउटा फिल्ममा एउटा सिन जस्तै बुढाबुढीको त सिनहरू हुन्छ नि त होइन, बेड सिन लेख्छु, मतलब अँगालो हाल्ने सिनहरू हुन्छ, अब चुप्पा गर्ने पर्ने सिनहरू हुन्छ, माया देखाउन एउटा माध्यम त दर्शकलाई त देखाउनु पऱ्यो नि त।
माया देखाउने टाइपको।
तर मेरो हस्बेन्डले अँगालो हाल्ने सिन कहिले पनि गर्नुहुन्न मसँग, अनि किस गर्ने सिन मतलब त्यो माया गर्ने एउटा कुनै माध्यम त्यस्तो केही पनि गर्नुहुन्न, मान्दै मान्नुहुन्न।
होइन, मलाई मन पर्दैन, मलाई मन पर्दैन त्यो, मलाई मन त्यो अरूले म त्यस्तो सिनहरू म हेर्दा नि हेर्दिनँ। म किन यस्तो के एउटा इक्जाम्पल दिन्छु म तिमीलाई होइन,
ए अघि तपाईँ आफै पनि खिच्दाखेरि ल मान्नुभयो त, मान्दै मान्नु भएन।
किनकि इन्डियामा ए सुन यहाँ म हलिउड पिक्चरहरूतिर फलो गर्ने मान्छे होइन, सलमान खानले कहिले त्यस्तो गर्छ, त्यो पनि हिँड्छ हो, गर्दैन नि त्यो चिज, मान्दैन सलमान खानले कहिले मान्दैन गर्नलाई
अड तपाईँले अहिलेसम्म त मुभीमा सलमान खानले कुनै पनि फिल्ममा के अरे हक गरेको छैन, हकै गरेको छैन।
छ, अहिले गर्दैन सलमान खानको छैन, हक गर्छ होइन, हक गर्ने एउटा त्यो एउटा समय टाइम हुन्छ है त्यसलाई पनि। अब ओछ्यानमै हक त कसले गर्छ हो
ल ठिक छ अबदेखि ल मेरो बुढो म, तर उहाँको खुसी नै मेरो खुसी हो। कति कुराहरू मलाई यस्तो तर कथाले त माग्छ नि त होइन।
होइन। मलाई किनकि मलाई त्यस्तो चिजहरूबाट अलिक अनकम्फर्टेबल लाग्छ, राम्रो लाग्दैन, कथाले माग्छ होइन।
अनि मलाई चाहिँ कति गाह्रो भनेदेखि अब आफ्नै हस्बेन्डले कराउँ भने रिसाउँ भनेदेखि ठिक छ भन्छु, म सिन काटिदिन्छु होइन, मान्नुहुन्न।
होइन मलाई अब त्यो म बाहिर म गर्दिनँ पनि, बाहिर गरेको पनि छैन आजसम्म होइन। अनि गरेको छैन भने एउटा चाहिँ गरेको छु मैले सर्ट मुभी होइन, त्यस्तो सिनहरू थिएन, राम्रो थियो।
कति म्युजिक भिडियोहरू खेल्नु भएको छैन बुढो हजुरले?
म्युजिक पनि खेलेको छु त दुई तिनवटा, भुलिसकेँ।
कति दुई तिनवटा म्युजिक भिडियो गर्नुभएको छ होइन उहाँले, सिरियलहरू पनि।
त्यस्तो सिन थिएन नि त त्यतिखेर आफ्नो बुढी थिएन नि त, अर्कैको बुढी थियो नि त। अनि त्यो म्युजिक भिडियोमा त अनि अँगाल हाल्यो अर्कै बुढी थियो नि त, अनि आफ्नै बुढी थिएन नि त, अनि अर्कै बुढी तिम्रो, अनि उसो बुढी मलाई दिएर मेरो बुढी उसलाई दियो भने त अनि त्यतिखेर त अनि त्यो सिनमा त त्यो 3 वर्ष अगाडिको उसो मेरो बुढीले उसले अँगाल हालेर सिन खिचिदिएको थियो, अनि उसो बुढी मैले अँगालेर सिन खिचेँ, सक्यो, हिसाब बराबर खल्ली बल्ली।
कहिलेकाहीँ चाहिँ मलाई जिन्दगी के हो, यो जिन्दगी के होला होइन,
मैले अघि नै कसलाई भनेको थिएँ हो, अर्को दादालाई भने जिन्दगी होइन केही होइन यो। अस्ति एक हिसाबले हेऱ्यो भने जिन्दगी पैसा सैसा भन्छ, अस्ति त्यो शेरबहादुर देवाको घरमा त्यत्रो पैसा चलेर गयो, लास्टमा के रहेनछ, खल्ली बल्ली भएर गयो नि त्यो, त्यही हो जिन्दगी। लास्टमा के छ, हामी यस्तैहरू बस्नु भएको, त्यही हो जिन्दगी भनेको।
कुरो टुङ्गोमा आएन कि बुढो, तपाईँले कुरा घुमाउनु भयो।
कुरो टुङ्गा कुरो त घुमिर मसँग बसेपछि कुरो बढिरहने, कुरो घट्ने होइन, कुरो त बढ्दै जान्छ मसँग त। म त कुरा खोतल्दै अब राजनीतिमा पुग्छु एकछिन पछि होइन, म अहिले नेता बन्छु एकछिन पछि, म अहिले कलाकार थिएँ नेता बन्छु, त्यसो होटलमा सेफ बन्छु अहिले एकछिन पछि त। म त्यस्तो त्यस्तो टाइपले
ल मायाको केही शब्द भनिदिनु त अनि हामी बिदाई गरौँ न त।
भन्नुहोस् त, मायाको शब्द भन्नुहोस् त। होइन मायाको शब्द भन्ने, माया भने चाहिँ
अब यस्तो हो, म साँच्चै मायाको चाहिँ यत्रो वर्ष अनुभव गर्नुभयो हजुरले एउटा कुरो होइन, मसँग लभ परेर बिहे गरेको यत्रो वर्ष, लगभग 10-12 वर्ष मायाको अनुभव त हजुरसँग धेरै छ। तपाईँले यत्रो वर्ष मसँग माया गरिकन पनि मायाको त केही परिभाषा त थाहा होला नि त हजुरलाई।
मायाको परिभाषा गर्ने, मायाको परिभाषै छैन।
जस्तो
माया
बाबुआमा भन्दा पनि अलिकति माथिल्लो स्टेपमा राखिन्छ नि त, जस्तो श्रीमती, जस्तो त्यो भन्नाले बाबु बिर्सेरै होइन कि, तर जस्तो माया उसलाई चाहिँ त्यो किसिमको नजर अथवा आफूले त्यो ख्याल गर्ने कुराहरू धेरै चेन्ज हुन्छ नि त होइन र?
यस्तो माथिल्लो स्टेप भने बाउआमा, यस्तो माया भन्नाले चाहिँ अब बाउआमाभन्दा माथि त किन, बाउआमालाई माया गरिन्छ नि त, बाउआमा बुढी दाजुभाइ सबैले माया त माया एउटै हो शब्द होइन। त्यसमा चाहिँ अलिकति भन्यो मान्छेको मान्छे हेरी हुन्छ होइन, बाउले माया अलग गर्ने, आमालाई अलग गर्ने, बुढीलाई अलग गर्ने भन्ने, तर मेरो चाहिँ सबैले एक समान हो है। बुढीलाई गर्ने म त्यो कसैलाई
उहाँले त सबैलाई माया गर्नुहुन्छ, उहाँले डाइरेक्ट नै पनि भन्नुहुन्छ म तिमीलाई मात्रै चाहिँ म अलग गर्दिनँ भन्नुहुन्छ।
भेदभाव चाहिँ गर्दिनँ म। मेरो बाउ आमाभन्दा माथि चाहिँ म अरू कसैले पनि राख्दिनँ।
अनि त्यो पनि राम्रो पक्ष हो होइन, किनकि बुवा आमा हुनुहुन्छ र त अहिले उहाँ मसँग हुनुहुन्छ नि त होइन।
मेरो बाउ आमा मेन भनेको मेरो जन्म दिने बाउ आमा हो। म अहिले उसलाई पनि भन्छु होइन, मेरो बाउ आमाभन्दा माथि म कसैले राख्दिनँ होइन। म भले बाउ आमा त्यति धेरै म कनेक्ट त हुँदैन, सानैदेखि म बाहिर बसेँ मम्मीदेखि, मम्मी बुवादेखि होइन, टाढै भए पनि उहाँलाई चाहिँ मनमा चाहिँ एकदम माया गर्ने, एकदम सम्झिने। अनि त्यहाँबाट आफ्नो भाइहरू छन्, जति आफ्नो इष्टमित्रहरू छन् नि सबैले माया गर्छ, तर भेदभाव म कसैले गर्दिनँ। मेरो बाउ ए त्यो मेरो छैन, त्यो बिर्सिने मान्छे छैन मेरो, ए खल्ली भयो,
जस्तो कसै कसैले बिर्सिन्छन् नि त, जस्तो श्रीमती पाए अथवा गर्लफ्रेन्ड पायो भनेर अरू बाबाआमालाई
बिर्सिनुहुन्न,
म त्यो
बिर्सिने त्यस्तो हुन्छ
बिर्सिनु।
त छैन।
नि।
जति छ आफ्नो इष्टमित्र छ नि सबैले माया गर्छु म एक नासले के सबैले बरोबर आफू यो होइन कि आफै खाउँ आफै रमाउँ भन्ने चाहिँ छैन। म सबैले आफूसँग भएको चिजहरू आफूसँग हुने आफूले सक्ने होइन, आफू नसके त दिन सक्दिनँ, कसरी दिन सकिनँ, आफूले गर्न सक्ने आफूसँग भएको चिज सबैसँग बाँडेर होइन, जे छ त्यसमा खुसी भएर भन्ने खुसी, किन खुसी त्यसमा हो नि त, सन्तुष्टि होइन।
सन्तुष्टि हो।
अब भोलि मेरो भाइलाई गरौँ, मेरो बुढीलाई गरौँला, मेरो बाबालाई गरौँला, मेरो भाइहरूलाई गएर भोलि आफन्तहरू अर्को काका अन्त अङ्कल आन्टीहरू हुन्छ नि, ए उनीहरूले त्यस्तो मलाई चाहिँ नगरे भन्ने त्यो चाहिँ बनाउँदिनँ क्या म। उनीहरूले नजाने त्यस्तो भयो नि, तर मैले त्यस्तो गरेको हुन्न कसैले पनि। मेरो बुढीलाई भरिपूर्ण बनाउन मेरो घर मम्मी बाबालाई नाङ्गे झार बनाउने कुरो भएन नि, त्यो राम्रो मान्दिनँ पनि म, त्यो त्यस्तो पक्ष पनि छैन।
त्यो राम्रो पनि होइन।
माया चाहिँ सबैले एकनासले गर्ने हो, म आफूसँग छ सबैले बाँड्ने हो, छैन सबैले छैन भने जयरामजीको भन्ने हिँड्ने बानी मेरो। भएको बेला सबैले दिनु, नभए छैन।
ल अब हामी अन्त्यमा आइसकेका छौँ होइन। अब हाम्रो कुराहरू चाहिँ यस्तै हो। तपाईँहरूलाई फेरि नेक्स्ट भिडियो हामी बुढाबुढीको चाहिँ अझ बढी जानकारी लिन चाहनुहुन्छ र अझ बढी चाहिँ हजुरहरूले भनौँ न केही सोध्न छ भने ठ्याक्क कमेन्ट गर्नु होला। हामी हजुरकै कमेन्टको आधारमा हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। यो भिडियोलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला। गन्थन मन्थन भनेको यस्तै हो हामी बुढाबुढीको। अब हजुरहरूलाई पनि जस्तै हामीले भोगिरहेको हाम्रो लाइफ जीवनमा भइरहेको कुराहरू हजुरहरूलाई भनिरहेको, अब हजुरहरूले भन्नुहुन्छ नि त कति म्याम हजुरको एउटा भिडियो चाहिँ हस्बेन्डसँग लिएर आउनु न भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले आज धेरै लामो समयपछि आज मैले उहाँलाई नै राखेर, मान्नुहुन्न उहाँ, एक त उहाँ मान्दै मान्नुहुन्न थियो, मेरै जबरजस्तीले मेरो खुसीको लागि चाहिँ आज आएर यति बोलिदिनु भएको छ।
म मान्दैन, मलाई यो यस्तो छ,
अनि मलाई चाहिँ फेरि के लाग्छ भने सधैँभरि म उहाँसँग हाँसिराख्न पाएदेखि हुन्थ्यो, उहाँसँग जतिखेर पनि भनौँ न बोलिराख्न पाए हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्ने। हुन त उहाँलाई पनि लाग्दो होला, म चाहिँ देखाउँछु, कसैको देखाउने बानी हुन्छ, उहाँले चाहिँ देखाउनुहुन्न, अनि मलाई देखाइदिए हुन्थ्यो जस्तो फिल हुने।
म देखाउँदिनँ। म
हुन त सबैको आफ्नो हेबिट हुन्छ। अब हजुरहरूलाई पनि हाम्रो बारेमा अझ बढी जानकारी लिन चाहनुहुन्छ भने ठ्याक्कै कमेन्ट गरिदिनु होला। अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। हजुरले के भन्नुहुन्छ दर्शकहरूलाई?
अब जति भन्नुहुन्थ्यो उहाँले जति भन्नुहुन्थ्यो उहाँले भनिसक्नुभयो। अब म चाहिँ के भनिरहँ होइन। अब दसैँ आउँदैछ, बडा दसैँको सबैलाई शुभकामना, धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना।
देश विदेश जहाँ जहाँ हुनुहुन्छ जस्तो हुन्छ त्यस्तै खुसी मनाउनु होला होइन। अरूको देखावटी गरेर आफूले पनि त्यस्तै बन्नु भन्ने चाहिँ छैन हामीलाई होइन। जोसँग जे छ जे छ जस्तो छ त्यसमा खुसी हुनु होला होइन। उनीहरूले त जे पनि गर्ला, जस्तो पनि गर्ला। अब हामी नहुने पनि, अब हामीसँग नभए पनि नहुनेलाई पनि अब त्यस्तै गरौँ भन्ने सोच हुन्छ होइन, त्यस्तो चाहिँ नगरौँ होइन।
अनि अर्को कुरा,
त्यही हो, बडा दसैँको तपाईँहरूलाई सबैले धेरै धेरै शुभकामना।
ल अब बुढो जाँदै जाँदै एकचोटि हजुरले माया गरिदिनु न त,
अनि माया भन्ने चाहिँ त्यस्तै खल्ली बल्ली हो होइन, भोलि पर्सि गरौँला होइन।
गर्नु न, गर्नु न, गर्नु न बुढो, ए जाँदा जाँदै के एकचोटि नगर्ने, अनि एकचोटि माया गरिदिनु न त, गर्नु न, गर्नु न, गर्नु न बुढो, गर्नु न, एकचोटि माया गर्नु न, गर्नु न।
नमस्ते नमस्ते खल्ली बल्ली। के म गर्दिनँ नि, म गर्दै गर्दिनँ, म तिमी आफै गर, तिमी गर, म गर्दिनँ, तिमी म गर्दिनँ नि, म गर्दिनँ नि, तिमी जति दियो भने म गर्दै गर्दिनँ। क्यामेरा पछाडि क्यामेरा अगाडि म गर्दै गर्दिनँ। तिमी
ल